Hello and welcome backs my all सब्सक्राइबरहरूलाई है। अनि जति पनि नयाँ नयाँ राइडरहरू आउँदै हुनुहुन्छ, अर्डर रेडी भयो मेरो है, अर्डर रेडी भयो हैन, अर्डर पनि लिन जानुपर्ने छ। सो म चाहिँ अब तपाईहरुलाई चाहिँ सानो मेसेज दिन लागेको हैन। के मेसेज भनेपछि अब हुन्छ नि त मार्केटहरूमा जाँदाखेरि जस्तै लुलु हाइपर भयो, ग्रान्ड हाइपर हैन, ग्रान्ड हाइपरबाट अर्डर त आउँदैन, अरू अरू मार्केटहरूबाट जस्तै तलाबात मार्ट, अरू अरू किचन हैन, किचन के भन्छ त्यो मार्टहरूबाट चाहिँ अर्डर आयो भने चाहिँ झोला बोकेर चाहिँ जानु हुँदैन हैन। अब झोला नबोकेर किन जानु हुँदैन भनेपछि मार्केटहरूमा चाहिँ अब झोलैमै सामान दिन्छ, त्यो सो कारणले। अनि खानेकुराहरू चाहिँ हामीले चाहिँ लिन सक्छौँ, त्यो के भन्छ झोला बोक्ने होटलहरूको जस्तै यस्तो जुसहरू खाने बिरयानीहरू छ भने चाहिँ त्यस्तोमा चाहिँ झोला बोकेर चाहिँ जानुपर्छ। यो पछाडि यो ब्याग छ नि, यो ब्याग बोकेर चाहिँ जान सकिन्छ। यदि काम गर्दै गइन्छ भने थाहा हुन्छ हैन, सुरु सुरुमा त थाहा हुँदैन। अनि सुरुमा त मलाई पनि थाहा थिएन, त्यो कारणले गर्दाखेरि जता पनि झोलै बोकेर जाने हैन। अनि झोला चाहिँ तपाईँहरू चाहिँ अनिवार्य बोक्नै पर्छ हैन, तालाबाट। Okay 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 1 minute, okay 1 minute, I come. Order ready भइसकेको छ, सो म लिन गएँ। स्वर पनि कस्तो भइसकेको छ, अर्को अर्को गर्दै थिएँ। अब म पिकअप गरेको भिडियो पनि देखाएको थिएन, सो म यो पिकअप गर्न गइरहेको छु। यो बोरा बोरा होइन रहेछ, पसलको नाम, पसल यस्तो हुन्छ, यहाँ पनि लेखेको छ। अनि सो यो यहाँबाट चाहिँ अब ट्रेनिङमा गएपछि सब देखाइदिन्छ। यो फिडब्याक दिन मन छ भने फिडब्याक दिँदा भयो। अब म चाहिँ यसो गरेर यसमा छ होइन, यसरी फोटो खिच्ने हो। अनि त्यसपछि यो पिकअप छ नि, युज फोटो कन्फर्म गरिदिने। पिकअप गरिसकेपछि तपाईँलाई कस्टमरको लोकेसन देखाइसक्छ होइन। कस्टमर हामीलाई चाहिँ अल्जारा जानुपर्ने छ, यति यति स्टेट। यसरी जुम गरेर पनि हेर्न सक्नुहुन्छ है। 215, यहाँ कति छ, 215 छ, 44 नम्बर घर ठ्याक्कै छ है। अब लोकेसन लाउने, गाडी साडी स्टार्ट गरिदिने, अनि हामी चाहिँ चल्दिने अब यो अर्डर पुऱ्याउन। अनि सो है यस्तै मतामहरू छ भने चाहिँ तपाईँहरू ब्याग बोक्न सक्नुहुन्छ होइन। हिजो चाहिँ अब मलाई नेपालदेखि नै एउटा भाइले पुरै भिडियो हेर्दै आइरहेको थियो। हिजो मैले त्यो भाइलाई देखेको, अनि त्यही बोरा, ए बोरा भन्छु, झोला चाहिँ बोकिरहेको थियो। मतलब तलाबात मार्टमा पनि सुरु सुरुमा थाहा हुँदैन, म पनि एक दिन चाहिँ बोकेरै गएको थिएँ, बिर्सेर सायद होला। त्यो कारणले मार्केटहरूमा एक दुई दिन घुमिसकेपछि चाहिँ थाहा भइहाल्छ। अनि मलाई चाहिँ अब यो 5 नम्बर हाइवेबाट चाहिँ सरर जानुपर्ने छ गाडी लिएर। अनि यसले म्यापले देखाइहाल्छ कता कताबाट जाने, के के गर्ने होइन। अब त्यसपछि फाइनहरूको कुरो पनि एकदमै बढेको छ अहिले। रेड लाइट मतलब गाडी एक्सिडेन्ट गर्नुभयो भने, तपाईँले ठोक्नुभयो भने चाहिँ 75 केटी फाइन लाग्छ। हिजो अस्तिसम्म यो 22 तारिकबाट चाहिँ रुल्स चेन्ज भएको रहेछ है गाइज है। अनि नयाँ नयाँ आउनेहरूले रुल्स के कसो कमाइ सबै बुझ्न एकदमै जरुरी छ। अनि यसो बाटो बाटो भिडियोहरू बनाउँदा पनि एकदम अहिले धेरै रिक्सै मानौँ है। वान मिस्टेक भयो भने 75 केटी, रेड लाइट क्रस भयो भने 100 कतिको कति कति लिमिट, स्पिड लिमिट अनुसार फाइनहरू बढिरहेको छ। कहिलेकाहीँ गुगल म्यापले रङबाट देखाइरहेको छ, मलाई चाहिँ यहीँबाट झार भनिरहेको छ, तर यहाँबाट गयो भने ट्राफिकले थाहा पायो भने चाहिँ फाइन चाहिँ बबालै आइन्छ है। अनि यता चाहिँ अब विदेशमा चाहिँ टोइलेटै हुँदैन होइन। कहिलेकाहीँ चाहिँ हामी यता झारीसारीमा यो छ नि रम्बल घारी भन्छ यसलाई नै होइन। नेपालमा हुँदा कसलाई रम्बल घारी भन्दो रहेछ भनेको त यो रहेछ गाइज है, यसलाई चाहिँ रमल घारी भन्दो रहेछ। यो बुट्टा बुट्टा यस्तो यस्तो भएको, यसमै गएर पिसाब सिसाब यसो गरिदिने हो हैन। अरूले अब बलदिया सलदियाले यताउति देख्यो भने चाहिँ फेरि फाइन साइन लाग्ने अलिक डर हुन्छ हैन। तिनीहरू पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। सो नयाँ आउँदै हुनुहुन्छ भने सबै कुरा ख्याल गर्नुहोस् है, आफ्नो पनि है, अब त्यस्तै हो। अनि भिडियो अब छोटो मिठो आउँदै गर्छ, तपाईँहरू पनि लाइक सेयर सब्सक्राइब पनि गरिदिँदै जानु हैन। मन पर्यो भने अब यसो भाइको च्यानल पनि यसो सब्सक्राइब बढोस् हैन, मोनेटाइजहरू होस् है, मोनेटाइज पनि भएको छैन। सो त्यो कारणले गर्दाखेरि पनि है। ल म चाहिँ अब यो यहाँदेखि अब हाइवे जान लागेको छु। सो म हाइवेमा चाहिँ अलिक भिडियो अलिक बनाउँदिनँ, मसँग मेरो गाडी फेरि एक्सिडेन्ट भएको छ, त्यो कारणले गर्दा यहाँ छैन मोबाइल सोबाइल राख्ने, अलिक अप्ठ्यारै हुन्छ। तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल बाई बाई गाइज।